सरकारको भविष्यबारे चिन्ता नगर्न सचिवहरूलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। जनतालाई प्रभावकारी सेवा दिन भोकमरी, भ्रष्टाचार र कुशासन हटाउँदै विकासको गतिलाई तीव्रता दिन योजनाबद्ध काम गर्न निर्देशन। साउन 25 गते स्थायी समिति बैठक बोलाउने माओवादी केन्द्रको निर्णय। गाउँ स्तरदेखि नै पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय। यस्तै बैठकले 84को निर्वाचनमा एक्लै भाग लिने निर्णय गरेको उल्लेख। देशको विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। मनमोहन अधिकारी सरकारका बेला आफू रक्षा मन्त्री हुँदा महिलालाई सेनामा भर्ती गराउन पहल गरेको दावी। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश सभामा विश्वासको मत पाए। मुख्यमन्त्री लामालाई 64 मत प्राप्त हुँदा विपक्षीमा 35 मत परेको उल्लेख। त्रिभुवन विश्वविद्यालयको बेरोजु बढ्न नदिए पनि कम गर्न नसकेको प्रधानमन्त्रीको भनाई। उच्च शिक्षाका लागि विद्यार्थी विदेशिने क्रमलाई रोक्न देशमै अवसर प्रदान गर्नुपर्ने धारणा। त्रिवी सभाले शैक्षिक सत्र 2081-82 को लागि 26 अर्ब 16 करोड 87 लाखको बजेट पास। सहरी मन्त्री प्रकाशमान सिंहद्वारा निर्माणाधीन संसद भवनको स्थलगत अवलोकन। संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्न चाहेको भन्दै काम छिटो सम्पन्न गर्न निर्देशन। निर्माणमा देखिएका समस्यालाई आफूले समाधानका लागि पहल गर्ने जिकिर। बोक्सी प्रथासँगै लोकतान्त्रिक गणतन्त्रको लागि ठूलो चुनौतीको रूपमा रहिरहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। राजनीतिक आर्थिक क्रान्तिसँगै अब समाजमा सांस्कृतिक क्रान्तिको आवश्यकता रहेको धारणा। उपत्यकावासीको चुलोमा स्वस्थ तरकारी र फलफूल पुर्याउन आफूले सक्दो प्रयास गर्ने कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। सम्भव भएसम्म विषादीको प्रयोग नगरी अन्नबाली उत्पादन गर्न आग्रह। उद्योग मन्त्री दामोदर भण्डारी र नेपालका लागि अमेरिकी राजदूत डिनार थम्सनबीच भेट। अमेरिकाबाट प्राप्त सहयोगले शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, कृषि लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भण्डारीको भनाई। सहकारीमा लाग्ने आयकर दर पुरानै कायम गर्न प्रयत्न गर्ने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता। सहकारी ऐन नियमन र तीन खम्बे अर्थनीतिको भावना बमोजिम सहकारी अभियान अघि बढाउन प्रतिबद्ध रहेको भनाई। सरकारले राखेको लक्ष्यभन्दा पहिले विद्युत निर्यात गर्ने गरी काम गर्न ऊर्जा मन्त्री दीपक खड्काको निर्देशन। पछिल्लो समय नेपालको विद्युत भारतमा निर्यात गर्ने क्षमता बढेको भनाई। प्रतिनिधि सभाले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति गठन। प्रतिनिधि सभाको अर्को बैठक साउन 20 गते आइतबार बस्ने। सरकारले 18वटा देशमा राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नदिएको भन्दै कङ्ग्रेस सांसद जीवन परियारको आपत्ति। संविधानको मर्म अनुसार राजदूत सिफारिस हुनुपर्ने माग। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका र बक्यौता रहेका व्यापारीलाई फेटेको माओवादी सांसद माधव सापकोटाको आरोप। पदीय दुरुपयोग गरी भएको रहस्यमय भेटको छानबिन गर्न माग। रासोपा विरुद्ध पञ्चायतकालीन अराष्ट्रिय तत्त्वको भाष्य बनाउनु खेदजनक भएको उपसभापति स्वर्णिम वाग्लेको टिप्पणी। नेपालले छिमेकी शक्ति राष्ट्रबाट आर्थिक लाभ लिनुपर्ने कुरा बुझ्नुपर्ने भनाई। नागरिकको निराशा सम्बोधन गर्न कङ्ग्रेस एमाले गठबन्धन भएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। वर्तमान राजनीतिक व्यवस्थाप्रति नै वितृष्णा सिर्जना हुन थालेपछि ठूला दल मिलेर उचित पहल कदमी लिइरहेको उल्लेख। देशले अहिलेको संघीयता धान्न नसक्ने भन्दै खारेज गर्नुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। साम्यवाद, समाजवाद र पुँजीवादको विकल्प जरुरी भएको दावी। बजार मापक नेप्से परिसूचक मंगलबार 35.55 अङ्कले बढेर 2696.65को बिन्दुमा बन्द। 17 अर्ब 26 करोड 63 लाख रुपियाँका सेयर कारोबार भएको जानकारी। बाढी पहिरोबाट नेपालसहित दक्षिण एसियाली मुलुकका 60 लाख बालबालिका अत्यन्तै जोखिममा रहेको युनिसेफको भनाई। विपदको पूर्व तयारीलाई अझ मजबुत बनाउन 93 लाख डलर खर्च गर्न अन्तर्राष्ट्रिय समुदायसँग अपिल। भारतको केरल स्थित वायनाडमा पहिरो खस्दा कम्तीमा 100 जनाको मृत्यु। पहिरोमा ठूलो संख्यामा मानिस फसेको हुन सक्ने अनुमान। पीडितको उद्धारका निम्ति एयरफोर्सको हेलिकप्टर प्रयोग गरिएको उल्लेख।
भेनेजुएलामा राष्ट्रपति निर्वाचनको मतगणनामा धाँधली भएको भन्दै विपक्षी सडकमा, प्रहरीले उनीहरूमाथि टियर ग्यास र रबरको गोली प्रहार। आइतबार भएको निर्वाचनमा राष्ट्रपति निकोलस मादुरो तेस्रो पटक निर्वाचित भएको घोषणा। पेरिस ओलम्पिक अन्तर्गत ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल दोस्रो खेलमा पनि आयरल्यान्डका हात गोइनसँग पराजित। प्रिन्सले अब इजरायलका मिसा जिल्बरम्यानसँग बुधबार प्रतिस्पर्धा गर्ने। यस्तै पौडीबाज एलेक्जेन्डर शाहले आफ्नै नामको राष्ट्रिय कीर्तिमान तोडे पनि हिटबाटै बाहिरिए। भारतले सन् 2025मा पुरुष एसिया कप आयोजना गर्ने। प्रतियोगिताको यो संस्करण टी20 ढाँचामा खेलाइने। भारतले सन् 2026को टी20 विश्वकप पनि आयोजना गर्ने।